भुइँ सोरेर नमस्कार दर्शकवृन्द, तपाईँहरूमाझ म अर्को एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ अलिक लाज लाज लागिरहेछ हो होइन। अब मलाई मात्रै यस्तो लागेको हो कि अब तपाईँहरूलाई पनि यस्तो लाग्छ होइन? पुरै भिडियो हेरेर कमेन्ट लेख्नु होला है त। लेख्नु नि त्यहाँ फेरि अल्छी नगरिकन। सब्सक्राइब गरेको छ कि छैन? खुरुको त्यहाँ गरिहाल्नु नि, पैसा लाग्दैन त, के साह्रो नापेको हौ। ला हप्काइहाल्यो कि क्या हो, नरिसाउनु न ल। अब तपाईँले त गरिहाल्नु भयो होला कि, अब यसो छिमेकीको मोबाइल मागे जस्तो गरेर यसो सब्सक्राइब गरिदिनुहुन्छ कि भनेर आश गरेको। लु भो आजको विषयमा जाउँ। नढाँटी भन्नुपर्दा नि मलाई बाटोमा हिँड्दा बुढीसँग हात समातेर हिँड्न त परै जाउँ, यत्तिको सँगै हिँड्न पनि लाज लाग्छ के होइन। कोही कोही मान्छेहरू त संसारमा उनीहरूले मात्र बिहे गरेका छन् जस्तो, उनीहरूको मात्र बुढाबुढीको माया भए जस्तो पब्लिकमा झ्याप्प अँगालो हालेर पा खाउला झैँ गरेर च्याप्प हात समातेर हिँड्छन्। कति न उनीहरूको पोइलाई कसैले लगिदिइहाल्छ जस्तो नि। यस्तै नाटक धेर देखायो भने डिभोर्स हुन्छ क्या। तिमीहरूका जस्ता रोमान्टिक हुन हामीलाई पनि आउँछ, तर तिमीहरू जस्तो त्यो बाटा बाटामा नाटक देखाइदिए चाहिँ हिँडिँदैन है। फेरि के कुरा कोठाभित्र गर्ने, के कुरा कोठा बाहिर गर्ने, सबै मैले सिकाउनु पर्ने तिमीहरूलाई। पैसा ल्याऊ न, म ट्युसन पढाइदिन्छु। ट्युसनमा फेरि त्यो थ्योरी मात्र पढाइन्छ है, फेरि प्र्याक्टिकल चाहिँ हुँदैन नि। आउलाउ नि गुटुङटुङ कुदेर। आफ्नो चाहिँ यहाँ बेला बेला बुढाबुढीको फोटो खिच्दाखेरि अब कसैले अँगालो मार्न हौ, आफ्नै बुढी त हो नि भन्छन् हो। आफ्नो चाहिँ त्यो काँधमा यसरी हात राख्दा पनि lock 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 कामेर हुन्छ हो। यिनीहरू चाहिँ यहाँ देख्ने मान्छेलाई नै अड हुने गरी अँगालो हालेर ब्याग बोकाएर टाउको काँधमा राखेर हिँड्छन् त। अझै अब कोही कोही त नि अब बस्ता पनि काखमा राखेर पो बस्छन् त, नुनु गर नुनु मेरो बाबा भन्दै बच्चा जस्तो नि। तेरी मा नौटङ्कीहरू। माया भन्ने चिज पब्लिकलाई देखाएर बढ्ने हो। माया भनेको त आफै हुने हो, महसुस हुने हो। माया भनेको त्यो ग्यास्ट्रिक भुँडीमा डल्लो परेर आए जस्तो नि त्यो गुडुल्केर आउँछ क्या। अब 24 घन्टा नारिँदै हिँड्नुपर्छ त। अब के के गर्ने हो, कोठाभित्रै गर्नु नि। लु ल पर्दासम्म त ठिकै हो होइन, लु बल्ल बल्ल भेटेको जेसुकै गरेछ मारेछ ज्यान नदेखे जस्तो गर्छु भन्नु होइन। अब बिहे गरिसकेको मान्छे कहिले भेट नभए जस्तो नि, नपाउनेले केरा पायो बोक्रेसँग खायो भने जस्तो झुन्डिरहेको हुन्छन् यार बाटो बाटो।
तुम्हें शर्म है कुछ?
अब धेरैले भन्छन् होला कि मलाई बुढी मन पर्दैन होला, अब अनि कसैले देख्छ कि भनेर लजाएको होला नि भनेर। त्यस्तो होइन, त्यस्तो नकारात्मक खालको लजाएको होइन। म उसलाई धेरै माया गर्छु कि पुरै पुरै भित्र भित्रैबाट हानिदिन्छु नि त माया त होइन। अब तर कहाँबाट लाज लाग्छ क्या मलाई, अब के भएर लाज लागेको पनि थाहा छैन होइन। अब बजारतिर घुम्न जाँदाखेरि पनि म होइन सुई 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 चाहिँ अघि हिँडिहाल्दो रहेछ क्या, अनि ऊ पछाडि पछाडि गुटुटुटु कुदेर आइरहेको हुन्छ होइन। मलाई मात्रै होइन क्या, उसलाई पनि त्यस्तै लाज लाग्छ अरे। अब एकजनालाई मात्रै लजाउने भएको भए चाहिँ अब शङ्का गरेर हाम्रो डिभोर्स भइसक्थ्यो होला होइन, यो छेउ नै पर्दैन कता सल्केको छ भनेर होइन।
बात तो सही है।
तर त्यो लाज भनेको चाहिँ नि हामीले त्यो पब्लिकलाई रेस्पेक्ट गरेको हो क्या। अब चाहिने ठाउँमा त अब म पनि रोमान्टिक नै छु होइन, अब सबै कुरा सुनाउने कुरो पनि भएन होइन। अब त्यो मान्छेले के भन्छन् भने नि यिनीहरू नयाँ नयाँ जोडी हो यस्तै हुन् भन्छन् नि त होइन। तर म चाहिँ नयाँ हुँदा पनि अब झन् मान्छेले हेरिरहेछ कि ला के भन्छ, ओ my God भन्ने खालको हुन्थ्यो क्या होइन, जिस्काउँछन् कि भनेर बोल्न पनि लाजले लतक्कै हुन्थ्यो नि हौ। तर फेरि सही समय र सही लोकेसनमा चाहिँ नि फेरि ऊ लजाउँदा पनि होइन, लाज किन बाबा आए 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 भनेर म आफै सम्झाउँछु नि। फेरि म कम्ताको रोमान्टिक छु, तिमीहरू जस्तो त्यो दुनियाँलाई बाटोमा नौटङ्की देखाउने हो। अब हो त्यो माया अभिव्यक्ति चाहिँ गर्नै पर्छ सबैले होइन, गर्नु पनि पर्छ, गर्छन् पनि, गरिरह पनि छन् होइन। अब तर यसमा लजाउने कुरो पनि छैन छन चाहिँ, तर पनि अब त्यो चाहिँ कहाँ कतिखेर भन्ने कुरा त हुनुपर्छ नि त हौ मान्छेमा होइन। जहाँ भेटे पनि बाउआमा छोराछोरी साथीको मतलब नगरी उसले प्याउले हुँदै झुन्डिहाल्नुपर्छ।
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
हेर केटाकेटी हो, तिमीहरूलाई लागिरहेछ होला हामी जस्तो माया यो संसारमा कसैले कसैलाई गर्दैन होइन। तर त्यो माया होइन क्या, त्यो एउटा फिजिकल अट्र्याक्सन हो। यस्तो माया नि पैसाको अभाव हुँदै गएपछि, पुरानो हुँदै गएपछि नि यस्तो मायाको छाता फर्किन्छ। रियल माया भनेको त नि भित्र फिलबाट हुन्छ क्या, कसैलाई नसुनाइकन हुन्छ, नदेखाइकन हुन्छ क्या।
अब जस्तै नदेख्दा देखौँ देखौँ जस्तो लाग्छ होइन, नभेट्दा भेटौँ भेटौँ जस्तो लाग्छ, नबोल्दा बोलौँ बोलौँ ए ए ए जस्तो लाग्छ होइन। हरेक कुरा सेयर गर्न मन लाग्छ, हर्ट टु हर्ट कनेक्सन हुन्छ पुरै यो खालको होइन। कस्तो मलाई त एक्कासी कस्तो भुपुको पो याद आयो त। बुढीले थाहा पाइ भने मार्छै होला हौ। खैर यो कुरा छोडिदिउँ। यी केटा मुला बोकाहरू त यस्तै हुन्, यी केटीहरूले त बुझ्नुपर्छ नि, हरेक कुराको समय हुन्छ, के कुरा कहिले गर्ने, पब्लिकले हामीलाई कसरी हेर्दैछन्, के कुरा के भयो मुख पनि के भयो, के कुरा गोप्य राख्नुपर्ने हो, के कुरा देखाउनु पर्ने हो, यति कुरा त याद गर न यार। जस्तै मानौ जे कुरा गोप्य हुन्छ थाहा छ, तर थाहा छ सबैलाई तर देखिँदैन नि, त्यो कुरा मूल्यवान हुन्छ, सम्मानजनक हुन्छ। तर नि सबै कुरा पब्लिकलाई यसरी वाङ वाङती देखाएपछि नि त्यो चाहिँ गति छाडा हुन्छ है फेरि।
देखा आपने लापरवाही का नतीजा है।
तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ केटी भनेको लजालु नै मनपर्छ, शर्माउने नै मनपर्छ, छाती फर्काएर जय नारी म सावित्री सुवेदी खालको चाहिँ खासै ठिक लाग्दैन होइन। अब नलजाउने केटी त नि मलाई केटा जस्तै लाग्छ के, केटीको गहना नै सरम हो कि, शर्माउँदा लजाउँदा कति सुन्दर देखिन्छ होइन। अब तर त्यो चाहिने भन्दा बढी चाहिँ लजायो भने चाहिँ फेरि कस्तो नक्कली नक्कली जस्तो लाग्छ क्या। अब जति चाहिने हो नि, सरम हो नि, त्यो चाहिँ हुनुपर्छ क्या। लेडिजको गुण हो नि त्यो त, त्यो व्यवहार होइन क्या, त्यो सुन्दरता हो। र अन्त्यमा सबै जोडीहरूलाई बाटा बाटामा नाटक देखाउँदै लठारिँदै नहिँड्नको लागि म अनुरोध गर्दछु। लिमिटभन्दा ज्यादा अमृत खाँदा पनि विष हुन्छ। टच आफ्नै कोठामा गर्नुहोला होइन, अङ्गालो चुम्मा चाटी आफ्नै कोठामा गर्नुहोला। बाहिर हिँड्दा जिस्किँदै मस्किँदै हिँड्नुहोस्, तर पब्लिकलाई अप्ठ्यारो लाग्ने गरी, अविवाहितको मुखमा थुक आउने गरी, बुढाबुढीले यो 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 लबस्ताराहरू भनेर सराप्ने गरी नाटक चाहिँ देखाएर नहिँड्नुहोस् भन्दै मेरो 4 शब्द कि 5 6 भयो कि कति भयो, लु मेरो 8 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
खत्म, bye bye, tata, good bye.
एकछिन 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 एकछिन, सकेको छैन। यहाँ हेर्नु न, मैले कराउँदा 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 बल्ल बल्ल एनसेलले 4 अर्ब बुझाएछ, अब 16 अर्ब बुझाउन अझै बाँकी छ अरे। तपाईँहरू पनि कराउनु न हौ, म एक्लै कसरी कति कराउनु हौ, यति भए पनि आयो नि होइन। अब अरू घोटाला भएको त अब कति छ बाँकी छ थाहा छैन होइन, तर हाम्रो देशमा बिजनेस गरेर कमाएर होइन कर नतिर्दा अनि अर्को देशमा लग्यो हाम्रो पैसा लाँदाखेरि हाम्रो देशलाई कति नोक्सान छ, हो किन भन्नु त? त्यसैले नि गाइज हामीले एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।
ल गाइज, मेरो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। कमेन्टमा आएर उदु बेबी नोटी भनेर कमेन्ट गर्नु होला है। अब आज यति नै गरौँ न ल। अब कस्तो नाक पनि चिलायो, बुढी पनि रिसाइसक्यो होला होइन। अब गएर माया अभिव्यक्ति पनि गर्नु पऱ्यो नि होइन। अब के गर्ने यस्तो।